सरकारले सार्वजनिक गरेको नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083ले देशको अर्थतन्त्र गम्भीर चुनौतीबीच रहेको निष्कर्ष निकालेको छ। अर्थमन्त्री स्वर्णीम वाग्लेले सार्वजनिक गरेको प्रतिवेदनले आर्थिक वृद्धि सुस्त, राजस्व सङ्कलन कमजोर र सार्वजनिक ऋण बढ्दो अवस्थामा रहेको देखाएको छ। यस्तै स्थितिपत्रले नेपालको आर्थिक वृद्धि कमजोर, अस्थिर र संरचनात्मक रूपमा असन्तुलित रहेको निष्कर्ष निकालेको छ। पछिल्लो एक दशकमा औसत 4.2 प्रतिशतको वृद्धि दर आफैमा चिन्ताजनक हो, विशेषतः छिमेकी भारत र चीन जस्ता मुलुकहरूसँग तुलना गर्दा। तर यही तथ्यलाई आधार बनाएर सम्पूर्ण अर्थतन्त्रलाई नकारात्मक ढङ्गले चित्रण गर्नु विश्लेषणको सन्तुलन भन्दा बढी राजनैतिक सन्देश जस्तो देखिन्छ। आर्थिक वृद्धि सुस्त हुनुका कारणहरू बहुआयामिक छन्, जसमा नीतिगत अस्थिरता, बाह्य झट्का र संरचनात्मक कमजोरी सबै समावेश छन्। तर स्थितिपत्रले यी सबै पक्षलाई सन्तुलित रूपमा व्याख्या गर्नुभन्दा बढी कमजोरीहरूलाई जोड दिएको छ। कृषिमा आधारित अर्थतन्त्र औद्योगिकीकरणको चरण पार नगरी सेवा क्षेत्रमा सरेको अवस्थालाई प्रिम्याच्योर डिइन्डस्ट्रियलाइजेसन भनिएको छ। यो विश्लेषण सैद्धान्तिक रूपमा सही भए पनि यसको समाधानतर्फ स्पष्ट मार्गचित्र प्रस्तुत गरिएको छैन। कृषि क्षेत्रमा 62% जनसङ्ख्या निर्भर रहँदा उत्पादन 25% मात्र हुनु संरचनात्मक समस्या हो, तर यसलाई केवल कमजोरीका रूपमा चित्रण गर्नु पर्याप्त होइन। यसले नीति निर्माणमा दिशा दिनुपर्ने हुन्छ। आधुनिक प्रविधि, बजार पहुँच र मूल्य श्रृङ्खला विकास जस्ता उपायहरूबारे स्थितिपत्र मौन जस्तै देखिन्छ। औद्योगिक क्षेत्रको योगदान घट्नु, लगानी अभाव, आयातमा निर्भरता र नवप्रवर्तनका कमी जस्ता विषयहरू बारम्बार दोहोरिएका छन्। तर उद्योग क्षेत्रको सम्भावना, विशेष गरी जलविद्युत र निर्माणसँग जोडिएको औद्योगिक विस्तारको अवसरलाई पर्याप्त रूपमा उजागर गरिएको छैन। उदाहरणका लागि ऊर्जा क्षेत्रमा उल्लेखनीय प्रगति भएको स्वीकार गरिए पनि त्यसलाई समग्र आर्थिक रूपान्तरणसँग कसरी जोड्ने भन्ने स्पष्ट दृष्टिकोण प्रस्तुत गरिएको छैन। राजस्व प्रणालीको कमजोरी स्थिति पत्रको मुख्य चिन्ता हो। आयातमा आधारित कर संरचना, साँघुरो कर दायरा र 40%सम्म रहेको अनौपचारिक अर्थतन्त्रले सरकारको वित्तीय क्षमतामा गम्भीर असर पारेको छ। तर कर प्रशासन सुधार, डिजिटल कर प्रणाली विस्तार र करदाताको आधार फराकिलो बनाउने ठोस उपायहरू उल्लेख नगरी केवल समस्याको सूची प्रस्तुत गर्नु सीमित दृष्टिकोण हो। राजस्व सङ्कलन लक्ष्यभन्दा कम हुनु वास्तविक समस्या हो, तर यसको समाधान नीतिगत सुधार र कार्यान्वयनमा निर्भर हुन्छ, जसमा दस्तावेज पर्याप्त प्रष्ट छैन। बजेट संरचना र खर्च व्यवस्थापनतर्फ स्थितिपत्रको आलोचना तीव्र छ। चालु खर्च बढ्दै जानु र पुँजीगत खर्च कमजोर हुनु दीर्घकालीन विकासका लागि बाधक हो। तर यो समस्या नयाँ होइन। विगतका सरकारहरूले पनि यही चुनौती सामना गरेका थिए। त्यसैले यसलाई केवल वर्तमान अवस्थाको रूपमा प्रस्तुत गर्नुले दीर्घकालीन सुधारको निरन्तरता झल्काउँदैन। सार्वजनिक ऋण बढ्दै जानु र त्यसको ठूलो हिस्सा सावा ब्याज भुक्तानीमा खर्च हुनु चिन्ताजनक भए पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अझै व्यवस्थापन योग्य अवस्थालाई सन्तुलित रूपमा प्रस्तुत गर्न सकिन्थ्यो। रोजगारी सिर्जना नहुनु र वैदेशिक रोजगारीमा निर्भरता बढ्नु नेपालको अर्थतन्त्रको दीर्घकालीन चुनौती हो। विप्रेषणले अर्थतन्त्रलाई धानेको यथार्थलाई स्थितिपत्रले स्वीकार गरे पनि यसलाई केवल जोखिमका रूपमा चित्रण गरिएको छ। वास्तवमा विप्रेषणले उपभोग, बचत र वित्तीय स्थायित्वमा योगदान दिएको पक्षलाई पनि सन्तुलित रूपमा हेर्नुपर्ने हुन्छ। मानव पुँजीको क्षयको जोखिम सही चिन्ता हो, तर त्यसको समाधानका लागि सिप विकास र आन्तरिक रोजगारी सिर्जना रणनीति आवश्यक हुन्छ, जुन स्पष्ट रूपमा देखिँदैन। वित्तीय क्षेत्रको विश्लेषणमा पनि यस्तै प्रवृत्ति देखिन्छ। कर्जा विस्तार, निक्षेप वृद्धि, न्यून ब्याजदर र वित्तीय पहुँच विस्तार जस्ता सकारात्मक सूचकहरूलाई स्वीकार गरिए पनि तुरुन्तै त्यसका नकारात्मक पक्षलाई जोड दिएको छ। यसले समग्र वित्तीय प्रणालीप्रति अविश्वासको सन्देश दिन सक्छ। विशेष गरी लघुवित्त संस्थाको भूमिकालाई आलोचनात्मक ढङ्गले प्रस्तुत गर्दा वित्तीय समावेशीकरणको उपलब्धि ओझेलमा परेको छ। बाह्य क्षेत्रको स्थायित्वलाई पनि स्थितिपत्रले पूर्ण रूपमा सकारात्मक रूपमा लिन सकेको छैन। चालु खाता बचत, शोधान्तर स्थिति र विदेशी मुद्रा सञ्चित मजबुत हुनु सामान्यतया राम्रो सङ्केत मानिन्छ, तर यसलाई केवल आयात घट्नु र विप्रेषण बढ्नुको परिणामका रूपमा व्याख्या गर्दा नीति निर्माणमा आवश्यक आत्मविश्वास कमजोर हुन सक्छ। बाह्य क्षेत्रको स्थायित्वले लगानी र विकासका अवसर सिर्जना गर्न सक्छ भन्ने पक्षलाई पनि जोड दिन सकिन्थ्यो। सामाजिक क्षेत्रतर्फ शिक्षा, स्वास्थ्य र गरिबी न्यूनीकरणमा भएको प्रगति स्वीकार गरिए पनि।
त्यसलाई पर्याप्त मानिएको छैन। साक्षरता दर वृद्धि, मातृ तथा शिशु मृत्यु दरमा कमी र गरिबी घट्नु महत्त्वपूर्ण उपलब्धि हुन्, तर स्थितिपत्रले यी उपलब्धिहरूलाई पनि सीमित रूपमा मात्र स्वीकार गरेको छ। यसले नीति निर्माणमा सकारात्मक ऊर्जा भन्दा बढी निराशा उत्पन्न गर्ने जोखिम हुन्छ। यसैगरी स्थितिपत्रले विद्युत उत्पादन क्षमता वृद्धि र विद्युत पहुँच विस्तारलाई स्पष्ट रूपमा सकारात्मक उपलब्धिका रूपमा प्रस्तुत गरिएको छ। यो क्षेत्र नेपालको आर्थिक रूपान्तरणको आधार बन्न सक्ने सम्भावना राख्छ। समग्रमा स्थितिपत्रले नेपालको अर्थतन्त्रका वास्तविक समस्या उजागर गरेको छ। सुस्त वृद्धि, संरचनात्मक असन्तुलन, कमजोर औद्योगिकीकरण, सीमित रोजगारी र वित्तीय चुनौतीहरू वास्तविक हुन्, तर यी समस्याहरूलाई प्रस्तुत गर्ने तरिका अत्याधिक आलोचनात्मक हुँदा नीति निर्माणमा आवश्यक सन्तुलन र आत्मविश्वासको अभाव देखिन्छ। अर्थतन्त्र केवल समस्याहरूको सूची होइन, अवसरहरूको पनि समुच्चय हो। सरकारले आगामी वर्षहरूमा 7% वृद्धि हासिल गर्ने र नेपाललाई मध्यम आययुक्त मुलुक बनाउने लक्ष्य राखेको छ। तर यस्तो लक्ष्य प्राप्त गर्न केवल समस्या पहिचान पर्याप्त हुँदैन। त्यसका लागि स्पष्ट नीति, कार्यान्वयन क्षमता र निजी क्षेत्रसँग सहकार्य आवश्यक हुन्छ। स्थितिपत्रले अवसरहरू उल्लेख गरे पनि तिनलाई कार्यान्वयनमा कसरी रूपान्तरण गर्ने भन्ने स्पष्टता अझै कमजोर देखिन्छ। नेपालको वर्तमान आर्थिक स्थितिपत्र 2083 एक महत्त्वपूर्ण दस्तावेज भए पनि यसको प्रस्तुति सन्तुलित छैन। यसले विगतका उपलब्धिहरूप्रति पर्याप्त सम्मान देखाउन सकेको छैन र सकारात्मक पक्षलाई पनि आलोचनाको छायामा राखेको छ। यथार्थपरक विश्लेषण आवश्यक छ, तर अत्याधिक निराशावादले नीति निर्माणमा अपेक्षित ऊर्जा र विश्वास दिन सक्दैन। नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा भए पनि पूर्ण रूपमा निराशाजनक छैन र यही सन्तुलित सन्देश दिनु नै स्थितिपत्रको मुख्य उद्देश्य हुन पर्थ्यो। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।